धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य सम्पूर्ण अतिथिज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक तथा शिक्षक शिक्षिकाज्यू, हातमा न्यायको तराजु दिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र म सँगसँगै यस प्रतियोगितामा भाग लिनुहुने प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी सम्पूर्ण मित्रज्यू र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म गल्छी गाउँपालिका वडा नम्बर 8 निवासी संगीता श्रेष्ठको तर्फबाट न्यानो अभिवादन। अन्तर्राष्ट्रिय धादिङ समाजद्वारा आयोजित यस वक्तृत्व कलामा भाग लिन पाउँदा मैले आफूले आफूलाई एकदम गौरवशाली महसुस गरेकी छु। साथै आजको यस कार्यक्रमको आयोजना गरिदिनु हुने अन्तर्राष्ट्रिय धादिङ समाजलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। युवा पुस्ताको चाहना, असल नेतृत्व, ईमान्दार राजनीति। युवा हर कहीँ सुनिरहेको हुन्छौँ, युवा हामी नै बन्नेछौँ, युवा हामीहरू माझमै छन् उपस्थित, युवा जहाँ तहीँ युवा जे गर्छ युवाले नै गर्छ, जे सोध्छ युवाले नै सोध्छ। युवा भविष्यको कर्णधार हो भने युवा हाम्रो देशको मेरुदण्ड हो। युवाको चाहना यति नै छ कि देशलाई समृद्ध बनाउने, देशलाई विश्वमा चिनाउने र आफ्नो देशलाई भ्रष्टाचार मुक्त बनाउने। युवामा जोस, जाँगर, सिप, शक्ति सबै छ। युवाले मात्र यति चाहन्छ कि आफ्नो देशलाई भ्रष्टाचार रहित बनाउने।